हे गाइस, साँच्चै नै तपाईँ सन्चै आरामै हुनुहुन्छ होला यति बेला यस घडीमा। सम्पूर्णलाई नमस्ते छ। कुरा हजुरहरूको माझमा भन्न गएको छु, थोरै भए पनि हजुरहरूको सामुन्ने म ढिलो पनि भएको छ है, त्यसको लागि माफ गर्नुभएको होस्। साँच्चै नै मैले भन्न गइरहेको छु कि आज तपाईँ जुन अवस्था जुन परिस्थितिमा हुनुहुन्छ, एउटा लेखेको छु अथवा मैले भनेको छु, मैले भन्न चाहेको छु परदेशीको दुःखको वेदना। साँच्चै नै आज परदेशीको दुःखको वेदना मनमा यति पीडा हुन्छ, यति चिन्ता हुन्छ सबैभरिमा के। आज हामीलाई नि अरूले त साँच्चै वास्ता गरून् नगरून् त्यो थाहा छैन, हामीलाई सबैभरिमा फ्यामिलीले सपोर्ट दिउन् के। आज म त्यही भन्छु, किनकि अरूको कुरा सुनेर हाम्रो जीवनमा उत्साहित आउँछ, कति घर तङ्गमङ्ग हुन्छ, अलिक त डर लाग्छ। जब हामी परदेशको यात्रामा छोरी मान्छेभन्दा छोरा मान्छे, छोरा मान्छेभन्दा छोरी मान्छे हिँडेका हुन्छौँ, जान्छौँ, विदेशको सिलसिलामा हामी हिँड्ने गर्छौँ। त्यसरी नै आज हामीले हिँडेका बोलेका सबै कुराहरू आज हामीले त्यो कदर गर्न सक्दैनौँ, ताकि हामीले जति कमाउँछौँ त्यति कुराहरू पनि हामीले सुरक्षित ठाउँमा राख्छौँ, तर राख्दा पनि तर असुरक्षित जस्तै भइदिन्छ। किनकि मैले पनि एक ठाउँमा सुरक्षित हुन्छ भनेर आफूसँग भएको एकाउन्टमा भएको त्यो एकाउन्टदेखि लिएर अर्को ठाउँ राख्छु भन्दाखेरि त्यो ठाउँमा चाहिँ आज 5 वर्ष भयो राखेको पहिला, तर त्यतिखेर चाहिँ मेरो पैसा आउँछ आउँछ भन्ने टाइममा त्यसको केही 3 वर्ष 3.5 वर्ष अगाडि नै मेरो पैसा त्यहाँनिर त्यो पैसालाई चाहिँ रिनामिना गरिदिए। आज साँच्चै नै दुःख लागेको छ। जति हामीले कमाउँछौँ त्यति मेरो होइनछ, म भन्ने शब्द र मेरो हाम्रो भन्ने शब्द त केही पनि रहेनछ। तर ठिकै छ, एक दिन जहाँबाट जसरी भए पनि मेहनत गर्नेछु मैले भनेर एउटा सङ्घर्ष हो। किनकि हामी परदेशी छौँ, परदेशीमा अहिले चाहिँ म घरमै छु, ताकि मैले जति पनि म जस्तै युवा जति पनि बुढा पाखा जति पनि अवस्थामा हुनुहुन्छ उहाँहरूको जीवनमा चाहिँ यो कुरा पुगेको होस् कि परदेशमा रहेर आफ्नो फ्यामिलीले एकदम सपोर्ट गरेको हुन्। म यति विश्वास गर्न चाहन्छु कि कसैले पनि विश्वास नतोडुन्। एक परदेशीको दुःखको वेदना आज साँच्चै नै त्यो मेहनत, त्यो सङ्घर्ष, त्यो दुःख गरेर त्यो ठाउँमा धेरै कर्जहरू ऋण काटेर आफू परदेशको सिलसिलामा गइन्छ है त। त्यहाँ जाँदै गर्दा, त्यहाँ बुझ्दै गर्दा त्यो कम्पनी त्यो ठाउँमा कस्तो हुन्छ के हुन्छ थाहा पाउँदैन मान्छेले। आज हामी भन्छौँ घरबाट म ऋण काटेर मलाई जति ऋण लागे पनि म घर जग्गा बेचेर भए पनि त्यो ठाउँमा पुगेर मैले एउटा उद्देश्य अथवा क्षमता मैले पुरा गर्छु भन्ने एउटा अवसर बोकेको हुन्छ। तर कतिको जीवनमा हुन्छ, कतिको घर परिवारमा सफलता हुन्छ, त्यो छोराले त्यो छोरीले असल जीवन बिताएको हुन्छ। तर हामी देख्दै गर्दाखेरि त्यो समयमा आज हामीले साँच्चै नै बिताएका दिनहरू समयहरू एकदम पछुतो लागेर आउँछ। आज मैले करिब त्यस्तै कुराहरू बितेन, तर पनि मैले नबितोस् कसैको जीवनमा भन्ने चाहन्छु। मैले अनुभव, किनकि मलाई अगाडि सिकाउने, अगाडि पछाडि सिकाउने कोही पनि हुनुहुन्न, ताकि मैले आफ्नो जीवनमा जे गर्न चाहे, जस्तो गर्न चाहे अझै पनि सही ठाउँमा सही तरिकाले चलोस् भन्ने निर्णय लिएको छु हैन। यो समय आज मैले एकदमै ध्यान दिएर कदर गर्दैछु, किनकि आज यो समय मेरो लागि हाम्रो हो भन्ने एकछिनको मात्र हामी सम्झाउनु पर्दो रहेछ, ताकि आज हामीले आउने दिनहरूमा खराब चालचलन समयहरूलाई त्याग्ने गर्नुपर्छ है त। मेरो बुवा यो के भन्छन् द्वन्द्वकालमा पनि बित्नुभयो। त्यो समय मेरो बहिनीहरू धेरै साना साना अवस्थामा थिए अनि मेरो मम्मी पनि एकदमै दुःख कष्ट पीडामा हुर्काउनु भयो हामीलाई। त्यो समय अवस्थाहरूबाट म साँच्चै नै अहिलेसम्म आफूले आफूलाई ठुलो भएँ, एक्कासी ठुलो भएँ जस्तो मलाई लाग्दैन, होइन, मलाई त्यस्तो लाग्दैन। किनकि मैले मेरो फ्यामिलीलाई, मेरो परिवारलाई एकदमै सपोर्ट, उहाँले पनि मलाई एकदम सपोर्ट गर्नुहुन्छ। किनकि मलाई लाग्छ कि मेरो दुःख छिमेकीले होइन, मैले गरेको छु, उहाँहरूले त देख्नुहुन्छ, ताकि त्यो आशिष देख्दै हुनुहुन्छ। ताकि जतिले यो भिडियो हेर्दै गर्नुभएको छ, जुन ठाउँबाट जुन अवस्थाबाट हेर्दै गर्नुभएको छ, मैले योभन्दा अर्को दिन मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र विशेष गरिकन म तपाईँहरूको साथमा सधैँ रहिरहनेछु र यस्तै अझै कुराहरू नयाँ जानकारी कुराहरू पाउनको लागि अन्त्यसम्म सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक कमेन्ट कहाँबाट हेर्दै हुनुहुन्छ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। यति भन्दै म बिदा हुन्छु। Bye bye.